हामीलाई सराप्दैन, भोलि पर्सि होइन आजै सराप। अनि त्यहाँ चाहिँ आफूहरूले फ्याल्दा चाहिँ वाउ। हेलो साथीहरू नमस्ते, आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले धेरै दिनपछि भ्लग स्टार्ट गरेको होइन। त्यहाँ चाहिँ मलाई अल्छी खै किन हो लास्टै अल्छी लाग्न थाल्यो, यहाँ सुतिराख्नु मात्रै मन लाग्छ। त्यो मोबाइल पनि चलाइराख्नु मन लाग्दैन मलाई, मोबाइल पनि त्यति चलाउँदिनँ म, धेरै चलाउँदिनँ किनकि मोबाइलमा के हेरौँ के हेरौँ हुन्छ। अनि जुडुवा भन्ने सियो थियो, ड्रामा थियो, त्यो हेर्दा हेर्दा पनि सिद्धिसक्यो। अब के गरौँ होइन। अनि त्यही भएर म चाहिँ सुतिराख्छु जतिखेर पनि। अनि त्यही भएर अल्छी लाग्छ कि, अनि झन् जति सुत्यो त्यति अल्छी हुँदो रहेछ। अनि आज चाहिँ म भ्लग स्टार्ट गर्छु भनेर स्टार्ट गरेको होइन। अनि त्यो पनि म स्टार्ट गरिदिनु थियो होला, आज मलाई बिहान बिहानै रिस उठ्यो। अनि त्यही भएर मैले भ्लग स्टार्ट गरेको। अब घरमा कोही हुनुहुन्न थियो, अनि त्यही भएर। अनि मलाई किन रिस उठ्यो भन्नुहुन्छ भने म पहिल्यै सुरुमा आज प्रीतिसँग मेरो बिहान बिहानै झगडा परिसकेको थिएँ। हामी चाहिँ फेरि दिदीबहिनीको त्यसो हो कि साथीहरू सबै दिदीबहिनी त्यसै हुन्छ होला होइन। अनि ए झगडा भनेपछि मान्छे हेरिँदैन, ठाउँ हेरिँदैन, झगडा भनेपछि झगडा गर्नु पाएपछि हुन्छ दिदीबहिनीमा होइन। अनि त्यही हो, हामी दुईजना पनि हामी हुन त त्यसरी मान्छेहरूको अगाडि ए झगडा गर्ने भुताल भुतुल गर्ने कुटाकुट चाहिँ होइन, त्यो मुखबाट के मुखको इसारामा झगडा गर्ने कि हामी यस्तो अनुहार खुन्छ नि, अनि उसले बुदबुद गर्ने म बुदबुद गर्ने, त्यसरी हामी झगडा हुन्छ नि। घर आएपछि फेरि ठुलो झगडा पर्छ हाम्रो। अनि फेरि एकैछिनमा मिलिहाल्छौँ। अनि सुरुमै मेरो दोकानमै बुनुसँग झगडा परिसकेको थियो। अनि आयौँ घर, अनि अब चिया बनाउन भन्नु त कसरी होइन। अनि त्यही भएर म आफै चिया बनाउँछु अनि खाने हो मम्मी त, अनि के अरे चिया खाऊँ न त भनेर मैले सबैको लागि भनेर चिया बनाएँ। यति मेहनतले बनाएँ मैले चिया, त्यसमा चिनी हाल्नुपर्छ, चियापत्ती हाल्नुपर्छ, तेजपत्ता हाल्नुपर्छ, के के हाल्नुपर्छ। अनि त्यसपछि मैले चिया बनाएँ। अनि अब पाकिसकेपछि सबैलाई हालेर पनि, अझ हालेर पनि दिनुपर्ने, अनि हालेर पनि दिएँ मैले। दिँदाखेरि त पहिला सुरुमा मम्मीलाई दिएँ, अनि प्रीतिलाई दिएँ, अनि त्यहाँपछि मैले अब खानालाई तपाईँ राखेको थिएँ। अनि मम्मीलाई दिन्छु त मम्मी त एक मुख एक यसो एक घुँट खाने, एक घुँट खाने बित्तिकै मम्मी त थु के कसरी भनेर थु गरेर म त जिब्रो पोल्यो, अनि के जसरी कि जिब्रो पोल्यो। अनि त्यही भएर अनि मलाई लागिसकेको थियो चिया नमिठो भयो जस्तो लाग्यो। अनि त्यही भएर अनि फेरि पछि बुनुले खान्छ त बुनु पनि त्यस्तै गर्छ भने पछि मलाई त यति रिस उठ्यो नि। अनि मलाई यति मेहनतले बनाएको चिया कमसेकम मिठो छ भनेर म भित्र आएपछि फ्याले भए पनि एउटा हो भन्नु, मेरै अगाडि लगेर दुईजनाले चिया नै फ्याले। हेर्नु यस्तो पापी हुनुहुन्छ। हेर त चियाले अब भोलि पर्सि हामीलाई सराप्दैन, भोलि पर्सि होइन आजै सराप्छ चियाले। त्यो चियाको अपमान भयो कि साथीहरू भन्नु त। अनि मैले खाना कहिलेकाहीँ तरकारी नमिठो भएर नखाँदा, अनि कहिलेकाहीँ खाना नरुच्या बेला नखाँदा, कहिलेकाहीँ खाना बढी भए बेला फाल्दा के भन्ने, अन्नले सराप्छ, अन्न फ्याल्नुहुन्न, अलक्षिणी लाग्छ घरमा। अनि त्यहाँ चाहिँ आफूहरूले फ्याल्दा चाहिँ वाउ। अनि मलाई अनि मम्मीहरू जानुभयो घाँस काट्नलाई। अनि त्यो चाहिँ मलाई केही काम गर्ने मन थिएन, त्यो पनि मैले अब मुड अफ गरी गरी भए पनि मैले घरको कामहरू चाहिँ गरी गरी भ्याएँ, कोठाहरू सफा गरेँ, ओछ्यानहरू मिलाएँ। अनि त्यसपछि के गरेँ मैले, अनि मलाई खाना पनि बसाल्नु मन थिएन। भरे खाना पाक्दाखेरि पनि के के हुने, अब के अरे राम्रो हुँदाखेरि पनि नराम्रो भयो, के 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 भन्नुहुन्छ होला भनेर मलाई खाना पनि पकाउनु मन थिएन। त्यही पनि अब घाँस काट्न जानु भएको थाकेर आउनुहुन्छ होला भनेर मैले खाना पनि बसालिदिएँ साथीहरू, मैले खाना नि बसालिदिएँ। तर घर आउनु बित्तिकै के भन्नुभयो, पहिला सुरुमा दाल पकाउनु पर्थ्यो, जानी पऱ्यो, किन खाना बसाले अरे। यस्तो हो आज मेरो जिन्दगी। अनि मलाई यति रिस उठेको थियो नि, त्यो पनि म केही बोलिनँ। अब अनि मसलाहरू पनि पिन्देँ। अब के खर यस्तै रहेछ जिन्दगी, के अरे अभागी खप्पर जता गए नि ठक्कर यस्तै हो। जति जे काम गरे पनि सुख छैन, नगरे पनि सुख छैन। मलाई चाहिँ मेरो जिन्दगी यस्तो छ, घरको कान्छी छोरी भएर होला मलाई चाहिँ कहिले हेप्छन्। अनि कहिलेकाहीँ त मलाई यस्तो लाग्छ, मलाई अनि दोकान पठाउन मलाई काम गर्न मात्रै झन् मन भयो होला सायद जस्तो लाग्छ। त्यो पनि म अब के गर्छु, मुटुमाथि ढुङ्गा राखेर अनि त्यहाँपछि दुदा दुदा गरेर अनि हाँस्नुपर्छ। हेलो एकछिन है साथीहरू, कता बाबा? यही सानो पोखरा। अनि कतिखेर जाने? हजुर पैसा कतिखेर हालिदिने बाबा? ए आज त आउनुहुन्न होला है? ए ल ल बाबा। हजुर त्यहाँ 4000 हो बाबा, 4000 हुनलाई 85 कम। हस् बाबा। अनि बोल्दा बोल्दै चाहिँ उता बाबालाई कल गर्नुभएको थियो, अनि त्यो ठ्याक्क मैले उठाइहालेको होइन। अनि त्यही हो, अब मलाई तपाईँहरूले माया गरिदिनु होला। अब मम्मीले त मलाई काम लाउनुहुन्छ जतिखेर पनि। मैले बनाएको केही मिठो हुन्न, मैले बनाएको त्यही भएर म अब केही बनाउँदिनँ। आज मैले खाना बसालिदिएँ, अब यति हो, मैले बनाएको केही मिठो हुन्न रहेछ। अनि त्यो चाहिँ आफूले बनाएको चाहिँ डढेको पनि मिठो हुँदो रहेछ। अनि अब त्यही रहेछ, बुनुले गरेको गल्तीमा दुईजनाले गाली खाने, दुईजनाले गरेको गल्तीमा दुईजनाले गाली खाने होइन। अनि मैले गरेको गल्तीमा चाहिँ मैले मात्रै गाली खाने।
बुनले खाँदैन मैले गरेको गल्तीमा, यस्तो मलाई अन्याय भएको छ, कमेन्ट गरिदिनु होला। त्यसरी चिया फाल्नु हुँदैन, अब त्योबाट नफाल्नु, मिठो भए पनि नमिठो भए पनि मिठो मानेर खानुपर्छ, मिठो हुन्छ जे चिज पनि। अनि त्यही हो, अब म त्यही भन्न अब के गर्नु, यति नै हो मेरो भनाइ। म दुखी आत्मा। अहिले चाहिँ म भर्खरै सुतेर अनि उठेको, म कति 12 बजीतिर म सुतेको थिएँ। अनि कति 2:40 भयो अनि म उठेको त होइन, मम्मी उठाउनु भयो, फेरि रातभरि निन्द्रा लाग्दैन उठ भनेर उठाउनु भयो। अनि त्यसपछि मलाई त्यस्तै हुन्छ कि दिनभरि चाहिँ निन्द्रा लाग्छ, रातभरि चाहिँ निन्द्रै लाग्दैन, रातभरि चाहिँ छटपट मात्रै लाग्छ मलाई के भयो यस्तो। अनि म त अहिले पनि मम्मी उठाउनु बेला कस्तो बिहान उठे जस्तो लागिरहेको थियो मलाई त, बिहान भयो जस्तो लागेको थियो। म आज बिहान अलिक चाँडै उठेको थिएँ कि त्यही भएर मलाई बिहान अलिक चाँडै उठ्यो भने त्यस्तै लाग्छ कि म आज सुतेको थिएँ कि थिइनँ जस्तो लाग्छ कि मलाई। त्यही भएर आफ्नो ठिक्क टाइममा उठ्यो भने उठ्यो। अनि फेरि म फेरि कसैले नउठाए पनि निन्द्रा त्यो बिहान पख निन्द्रा खुलेपछि कस्तो निन्द्रा खुल्छ नि कि निन्द्रै लाउन्न। अनि अहिले चाहिँ सबै म उठ्दाखेरि चाहिँ मम्मी र बुनु भएर सबै लुगा धोइसक्नु भएको छ, एउटा पाइट बाँकी रहेछ, त्यो पाइट चाहिँ एउटा पखालिदिएँ, अरू चाहिँ टन्नै लुगा रहेछ, टन्नै सबै धुनुभयो। अनि के अरे मलाई उठाउनु है लुगा धुने बेला भनेको थिएँ कि बुनुलाई पनि हामी दुईजना भएर लुगा धुने बल्ल उठाउ है भनेर भनेको थिएँ। कस्तो दिक्क लाग्यो भिडियो हेर्दा हेर्दै। अनि म सुतेँ, अनि त्यसपछि मलाई उठाउनु पनि भएन कि, अनि थाहा पनि पाइनँ मैले। अनि त्यही म थाहा पाएँ म उठ्दिनँ नि, मलाई उठाउनु भयो भने उठाउनु भयो होइन, उठाउनु केही काम गर्ने बेला केही भन्ने बेला अब त्यस्तो बेला उठाउनु भयो भने उठाउनु भयो, अनि उठाउनु भयो भने चाहिँ म गरिदिन्छु। अनि त्यसपछि मैले उठाउनु भन्दा भन्दै पनि उठाउनु भएन भने चाहिँ म थाहा पाएँ भने म गर्दिनँ। मेरो बानी त्यस्तो छ, के हो यस्तो नराम्रो बानी छ नि मेरो। अनि फेरि मलाई त्यस्तो आउँछ, मलाई कसैले केही भन्यो भने त म त मनमा राखिरहने हो त्यो कुरा चाहिँ फेरि होइन। अनि त्यहाँदेखि चाहिँ त्यो म त्यो कुरा मेरो मनमा हुन्छ कि, अनि त्यहाँदेखि मलाई त्यो मान्छेसँग बोल्नै मन लाउन्न। अनि कस्तो त्यो कुरा गरेपछि मतलब हुन्छ नि नराम्रो कुरा उसले गरे थाहा भएपछि झन् मलाई त्यही कुरा गर्नु मन लाग्छ। कसैले मेरो नराम्रो कुरा गऱ्यो भने मलाई त्यही कुरा गर्नु मन लाग्छ मलाई चाहिँ। अनि मतलब अरूले मम्मी बाबा बाहेक आफ्नो फ्यामिलीहरू बाहेक अरूले त्यस्तो गऱ्यो भने चाहिँ त्यस्तो लाग्छ। अनि आफ्नो फ्यामिली भन्यो भने त अब त्यो बानीलाई सुधार्छु म। अनि अरूले त्यस्तो मतलब राम्रोसँगले भन्यो त्यो मान्छेलाई अगाडि नै अलिक राम्रोसँगले भन्यो भने चाहिँ म त्यो बानीलाई सुधार्छु। अनि नराम्रोसँगले भन्ने ओर्ने गऱ्यो भने चाहिँ मलाई त्यो कुरा मनमा हुन्छ कि, अनि त्यो कुरा सम्झेर मलाई त्यो मान्छे चाहे ठुलो होस् सानो होस् होइन, अनि मलाई आदर सम्मान गर्ने मन लाग्दैन। तर म यो बानी सुधार्छु चाँडै नै। म यस्तो बानी मेरो एकदम नराम्रो हो यो बानी भनेको, किनकि ठुलो मान्छे भनेको जस्तो जे भए पनि आदर सम्मान गर्नुपर्छ हो। अहिले यस्तो लाग्छ होइन, जस्तो सुकै ठुलो मान्छे भयो भने जे भने नि आदर सम्मान गर्नुपर्छ जस्तो लाग्छ। अनि फेरि पछि कसैले केही नराम्रो भन्यो नि कस्तो के रिस उठिहाल्छ, चित्त दुखिहाल्छ कि। अनि तर म यो बानी सुधार्छु छिटै नै। अब म एकदम ज्ञानी, अनि त्यसपछि के अरे मुख मुहे नलाग्ने, गाली कसैले गाली गर्दाखेरि मुख मुहे नलाग्ने, अनि एकदम के सोझो के एकदम सोझो, कसैले केही भन्दाखेरि पनि चित्त नदुखाउने, अनि कसैलाई केही उल्टो जवाफ नफर्काउने गर्छु। अब म बानी के अरे यो बानी एकदम सुधार्छु म, अनि यस्तै हुन्छु म, अनि एकदम सोझो बन्छु म। अनि नत्र अहिले त म त कसैले केही भन्यो भने म त मुखमै लाग्नुपर्छ। एउटा कसैले केही वचन भनेको भने त्यसको प्याट्टै अर्को वचन दिइहाल्नुपर्छ। मलाई फेरि कडा दिन्छु नि म फेरि जवाफ पनि, फेरि त्यो नराम्रो टाइपले चाहिँ होइन, मतलब उनीहरूले जस्तो टाइपले भने त्यस्तो टाइपले दिन्छु। तर म यो बानी एकदम सुधार्छु। त्यो एकदम छुच्ची हो क्या म, कस्तो छुच्ची लोभी लोभी टाइपको कस्तो के थियो म। ए म बानी सुधार्छु चाँडै नै। ए मम्मीहरूले धोएको लुगा चाहिँ यति नै हेर्न सक्नुहुन्छ। अहिले म यता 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 अनि ऊ त्यता नि छ। अनि मलाई उठाउनु भएको भए म पखालिन सहयोग गरिदिन्थेँ होइन। अनि अस्ति नै पनि मलाई उठाउनु है भन्दा भन्दै पनि उठाउनु भएको थिएन कि। अनि त्यो दिन चाहिँ मैले थाहा पाएको थिएँ, ए लुगा धोइरहनु भएको छ भने मैले फेरि सुत्दिएको, मलाई उठाउनु भएको भए गरिदिन्थेँ। अनि आज चाहिँ मैले थाहा पनि पाइनँ। अनि त्यही पनि म थाहा पाएको भए पनि उठ्न त उठ्दिनँ, त्यही पनि अलिकति भए पनि थाहा पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि मैले बिहान बिहान हाम्रो बुढोको र मेरो आज झगडा पनि त्यस्तै न्युमा परेको थियो कि, मैले भनेको चाहिँ नमान्ने, उसले भनेको मात्रै मान्नुपर्ने रे कि दोकानमा है। अनि देखाएपछि अनि ल सल्लाह गरेर हामी दुईजना एउटा गरौँ न त भन्यो भने हुन्थेन होइन, मान्दै मान्दैन। अनि लु तैँ लिएर आइज भनेर सबै सामान मैले टन्नै सामान पनि लु तैँ लिएर आइज भनेर मैले त छोडेर हिँडेँ। अनि बाटोमा चाहिँ उसलाई अप्ठ्यारो भयो, एउटा झोला मात्रै बोकेर म त टुइँ टुइँ हिँडेँ। अनि देखाएर चाहिँ त्यो नि अलि हलुको झोला छानेर अनि त्यो हलुको झोला बोकेर हिँडेँ, उसलाई चाहिँ सबै त्यही छोडिदिएर अनि देखाएर चाहिँ बाटोमा चाहिँ आइसा लाउनु ल भन्दै थिएँ, मैले छोडेर टुइँ टुइँ घर आइरहेँ। अनि देखाएर चाहिँ त्यस्तै त्यस्तै निउमा हाम्रो झगडा परिरहन्छ कि यो। म चाहिँ अब नुहाउँछु, तर आजको दिन चाहिँ कस्तो राम्रो भएको छ कि, त्यो घाम पनि लागेको छ लाग्न चाहिँ है, तर घाम लागेअनुसार पनि हावा कस्तो मजाले आएको छ कि, त्यो गर्मी पनि भएन जाडो पनि भएन कि, ठिक्क छ कि आजको चाहिँ होइन। अनि अब चाहिँ म नुहाउँछु अनि आफ्नो लुगा धुन्छु म चाहिँ। मेरो पनि लुगाहरू टन्नै छ धुनलाई, लायो दराजमै खाँदै लायो दराजमै खाँदै गर्दा गर्दा मेरो त अस्ति पनि त्यस्तै गर्दा गर्दा कति भएको थियो आमा, एक बाटाभन्दा बढी भइसक्यो। अब आज पनि निकाल्नु पऱ्यो भने एक बाटाभन्दा बढी हुन्छ, तर म सबै चाहिँ निकाल्दिनँ, आधी चाहिँ धोएर सुकाउँछु अब, अनि आधी चाहिँ पछि धुन्छु। टन्नै भइसकेको छ लुगा धुन पनि। मलाई लुगा धुन लास्टै अल्छी लाग्छ, लुगा धुन भाँडा धुन। आमामा बरु म भित्र सरसफाइ गर्न अलिक जाडो लाग्छ, कुचो लगाउनु जाडो लाग्छ, तर यो लुगा धुन र भाँडा धुन त नसक्ने भयो। ल खाने अब आजबाट चाहिँ म आफ्नो पहिले हाल्थेँ नि जसरी एक दिन बिराएर अनि 6 बजी हाल्थेँ नि त्यसरी नै हाल्छु भन्छु, फेरि जाँगर लाग्दै लाग्दैन कि दिउँसो भएपछि निन्द्रा लागिहाल्छ अनि फेरि सुत्न मन लागिहाल्छ। तर म अब चाहिँ यो निन्द्राहरूलाई भगाउँछु अनि म यो निन्द्रा दिउँसो सुत्ने बानी भएको हो, यो बानीलाई चाहिँ म अब हटाउँछु। अनि त्यहाँपछि अब चाहिँ म भ्लगहरू बनाएर पहिले मैले जसरी हाल्थेँ नि त्यसरी नै हाल्छु। ल अनि अब आजलाई चाहिँ यति नै, अब नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।